दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा चलिरहेको प्रथम राष्ट्रिय महाधिवेशन र प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाहले मञ्चबाट दिएको सन्देश के हो लगायतको विषयको हामी जवाफ खोज्ने प्रयास गर्नेछौँ र जवाफको निम्ति आज मेरो पाहुना हुनुहुन्छ राजनीतिक विश्लेषक हेमन्त सेढाईं। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा चलिरहेको छ। हिजो उद्घाटन सत्र हामी सबैले हेऱ्यौँ, सुन्यौँ, देख्यौँ, होइन? अब त्यहाँ पार्टी सभापति रवि लामिछानेको पनि मन्तव्य सुन्नुभयो, प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन्द्र शाहको पनि सुन्नुभयो। यो बालेन्द्र शाहको सम्बोधनलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ सर? जस्तो अब यो चाहिँ भाषण राजनीतिक घोषणा पत्र बढी जस्तो देखियो क्या, मलाई चाहिँ त्यस्तो लाग्यो, तपाईँले कसरी लिनुभयो?
अब पहिलो कुरो त रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उहाँ अलिकति पोलिटिकल व्यक्ति, हिजो सञ्चारकर्मबाट पनि आएको, राजनीतिक दलका नेतालाई तपाईँले जसरी यसरी नै ल्याएर देशको राजनीतिको विषयमा राम्रै बहस चलाएको व्यक्ति। त्यो हुँदाखेरि रवि लामिछानेमा एउटा राजनीतिक संस्कार छ, राजनीतिक चेतना पनि छ। तर बालेन्द्र शाहमा अलिकति त्यो राजनीति चेतना चाहिँ कम छ। त्यो हुँदाखेरि उहाँको जति पनि स्टेटमेन्टहरू आउँछ कि त्यो राजनीति पूर्णतः राजनीतिक चेतनाभन्दा अलिकति ट्र्याकबाट बाहिर गएको हो कि भन्ने किसिमको आउँछ। त्यो स्वाभाविक हो, त्यो आम नागरिकले पनि महसुस गरेका छन्। तर यी सबै कुरा तपसिल भनेर छोडिदिएर जनताले अहिले के मात्रै भनेका छन् भन्दा कामदेखि कामसम्म, हामीलाई काम चाहिएको छ, काम हाताहाती चाहिएको छ। त्यो हाताहाती काम गर्न सक्ने व्यक्ति भनेको बालेन्द्र शाह हो, not other than Balendra Shah भनेका छन्। त्यो हुँदाखेरि उनको राजनीतिको विषयमा अथवा पोलिटिकल्ली जसरी ट्रिट गर्नपर्छ त्यो ट्रिट नहुँदा पनि त्यो कमजोरीलाई पनि जनताले माफी दिएका छन्। अब जनताले नै माफी दिएर उहाँबाट कामको मात्रै अपेक्षा गरेका छन्। किन भन्दा हिजो पनि उहाँले त्यहाँ के भन्दै हुनुहुन्थ्यो भन्दा नबोल्नु भन्यो बोल्न परिहाल्छ, बोल्ने समय आउँछ भन्दै हुनुहुन्थ्यो नि। त्यो भनेको जनताले धेरै बोल्ने नेताहरू हिजोको दिनमा पाए होइन। केपी ओली जस्तो चाहिँ सामान्य चाहिँ बटुवाले उनलाई के भने भन्ने सन्दर्भमा पनि ओठे जवाफ दिने नेता त अहिले चाहिए होइन, होइन? हामीलाई जवाफ होइन, हामीलाई त काम चाहिएको। त्यस कारणले गर्दाखेरि अब पोलिटिकल्ली उहाँ खारिँदै जानुभएको छ, अलिकति सुधार गर्दै जानुभएको छ। अब नयाँ हुनुहुन्छ होइन, फेरि चाहिँ विधै फरक पऱ्यो नि त। हिजोको उहाँको विधा एउटा थियो, उहाँले राजनीतिक विधामा फड्को मार्नु भएको छ र अब त्यो तकदिरमा पनि लेख्या होला, श्री लेखेर आएको होला, अब प्रधानमन्त्रीको पद पनि प्राप्त भयो होइन। त्यस कारणले गर्दाखेरि अब यो राजनीति भने हेर्नुहोस् अब सुधार्दै जाने कुरा हो होइन। ओली प्रचण्ड अब शेरबहादुरहरूले पनि त चाहिँ तपाईँको चाहिँ जेनजी उमेरबाटै अथवा जेनवाई उमेरबाटै राजनीति सुरु गरे हो नि होइन।
त्यस
अब अहिले उनीहरू खारिँदै गए होइन। त्यस कारणले गर्दाखेरि अब अन्ततोगत देश र जनतालाई के प्राप्त भयो के प्राप्त भएन फरक कुरा भयो, तर राजनीतिक हिसाबले उनीहरूले एउटा लामो यात्रा त तय गरे नि।
हो, यहीँनिर त्यसो भए हिजोको जुन स्टेटमेन्ट आयो र तपाईँको अहिले जे भनाइ तपाईँ बताइरहनु भएको छ, जुन आत्मविश्वास बालेन्द्र शाहको हिजोको स्टेटमेन्टमा देखियो त्यो चाहिँ उपलब्धिमा आधारित छ कि यो त्यसलाई के भन्ने जनमतको उभारको हो त्यो?
अब यस्तो छ, म के देख्छु यसमा भने उनी काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि काम गरेरै देखाएको होइन। फुटपाथको कुरा फल्चा बनिरहेछ होइन, त्यो तपाईँको पार्किङका कुराहरूदेखि लिएर अरू चाहिँ धार्मिक सांस्कृतिक चाहिँ मठ मन्दिरका सरसफाइका कुरादेखि फोहोर व्यवस्थापनको कुरा तपाईँ हामीले देख्यौँ नि होइन, त्यो हाताहाती हामीले प्राप्त गऱ्यौँ। त्यस कारणले गर्दाखेरि अब अहिले पनि उहाँले अब आज करिब 90 दिनको वरिपरि सरकार बनेको भइरहेछ होइन। अब 100 दिनलाई त हनीमुन पिरियड भनिन्छ, त्यो पनि म चाहिँ मान्दिनँ। किन भन्दा 5 वर्षको सरकार हो, कमसेकम हामीले त 2 वर्ष हेर्नुपर्छ भन्छु। किन भन्दा त्यो 35-35 वर्ष थुपारेको फोहोर, त्यो कसिङ्गर त्यो कटकटेर बसेको छ, त्यसलाई त सफा गर्न त समय लाग्छ नि, 100 दिनमै सकिँदैन। त्यो हुँदाखेरि उहाँले हिजो जे अभिव्यक्ति दिनुभएको छ त्यो कपोल कल्पित अथवा भ्रामक अथवा त्यो आश्वासनको पोको मात्रै होइन। त्यो उहाँले त्यो गर्न सकिन्छ भन्ने त्यो दृढ सङ्कल्पको साथ त्यो गरेको देखिन्छ। किन त गरेर पनि देखाउनु भयो नि होइन, कि ठुला माछाहरूलाई पछार्न सुरु गर्नुभएको छ होइन, सुधारका कामहरू गर्नुभएको छ, कर्मचारी प्रशासन। तपाईँ अहिले सिंहदरबार जानुभयो भने दुईजना कर्मचारी एउटै चेम्बरमा बसेर चिया खाँदै गफ गरेको भेटाउनुहुन्न कुनै पनि मन्त्रालयमा। हेर्नुहोस्, म 3-4 दिन सिंहदरबार गएँ, बजेटको समयमा हिजोको दिनमा दैनिक 5 देखि 10 हजार यसरी लर्को लाएर जान्थे।
त्यो सुशासन हो कि डर त्रास धम्कीको उपज हो
तपाईँलाई म सत्य कुरा भनौँ, उपसचिव, सहसचिव, सचिव लेभलकै कर्मचारीले के भनेका छन् भन्दा यत्तिको शासक चाहिँ चाहिने रहेछ भनेका छन् अहिले। हेर्नुहोस्, हामी पनि हिजोको दिनमा चाहिँ अलिकति दलको झोला बोकेर हिँडेर होइन, त्यो हाम्रो बाध्यता पनि होला, उनीहरूले त्यसरी स्वीकार गरेका छन् होइन।
नै हो र?
त्यो ट्रेड युनियनको नेता भन्छ, उसलाई चाहिँ तपाईँको स्वागत गर्नु पऱ्यो, सत्कार गर्नु पऱ्यो, उसको कुरा सुनिदिनु पऱ्यो होइन। मन्त्रीको मान्छे भन्छ आउँछ फेरि सुनिदिनु पऱ्यो। त्यस गर्दा त्यहाँ कतिसम्म भने भन्दा चाहिँ यी ठुला दुईवटा पार्टीको सरकार हुँदा त झन्, एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार हुँदा त झन् घरि काङ्ग्रेसपट्टिको भनेर आउँछ, घरि एमालेपट्टिको भनेर आउँछ, मन्त्रीको नजिकको भनेर आउँछ, के भनेर आउँछ, दिनभरि चिया पकाएर खुवाउँदैमा हैरान। हेर्नु, पाहुनालाई स्वागत गर्दैमा हैरान।
सिंहदरबारमा।
हेर्नु, कामै त्यही हुने क्या। अब अहिले कमसेकम हाई सन्चो भएको छ, उनीहरूले रिलिफ गरेर काम गर्नु भएको हो। तपाईँले भने जस्तो अलिकति प्रेसर छ होइन, त्यो प्रेसर पनि छ होइन, मैले अनुभव पनि गरेँ कि अब कति बेला चाहिँ को चाहिँ छड्के आउँछ होइन, कति बेला छड्केमा परिनुभयो। अहिले हेर्नुहोस्, ड्रेस कोड पनि ट्याक्क, शुक्रबार त अब जे लाइन पाइयो, तर अरू बार चाहिँ ड्रेस कोड पनि टक्क लगाएर आउँछन् हेर्नुहोस् निजामती कर्मचारीहरू, अनि ठ्याक्कै समयमा आउँछन्। शुक्रबार पनि 5 बजेसम्म अफिसमा बस्छन्। भनिसके पछाडि अब यो त चाहिने रहेछ नि। त्यस कारणले गर्दाखेरि मलाई यो बालेन्द्र शाहले देखेको सपना जस्तो मात्रै लाग्दैन, यो पुरा गर्न सकिने किसिमको यो सपना हो। सपना त सपनै हो, तर पुरा गर्न सक्ने किसिमको सपना हो, यो देख्नको निमित्त मात्रै होइन। त्यस कारणले गर्दाखेरि उहाँले जे प्रतिबद्धता जाहेर गर्नुभएको छ, यो प्रतिबद्धता हिजो पनि तपाईँ हामीले सुन्यौँ कि अब यो निर्वाचनसम्म मात्रै हो, यो 5 वर्ष मात्रै हो, अर्को निर्वाचनमा हामी सहकारी र सुकुम्बासीको एजेन्डा लिएर आउँदैनौँ भने होइन हो।
नयाँ म्यान्डेट सहित जान्छौँ।
हेर्नुहोस्, यो एकदम नयाँ कुरा छ क्या, देख्नलाई सुन्नलाई चाहिँ एक लाइन छ, तर यो सुकुम्बासी र सहकारीको कुरा हामीले कहिलेदेखि सुन्या भन्नुहोस् त, दशकौँ भइसक्यो नि, तर आजसम्म पनि समाधान भएन। झन् गिजौलिँदै गयो गिजौलिँदै गयो होइन, तर अहिले त गर्दा हुने रहेछ नि, यो देख्यो, रिजल्टमै देख्यो क्या, हाताहाती देख्यो नि, रिजल्टमै आयो। अर्को कुरा सिमानाको विषयमा पनि उहाँले हामीले बेलायतलाई मध्यस्थताको निमित्त आग्रह गरेको होइन, त्यहाँ प्रमाण भएका कुराहरू ल्याउने भनेका हौँ भनेर सुधार गर्नुभएको छ। मान्छेको टङ स्लिप हुनसक्छ, तर उसले सुधार गर्यो भने त्यसलाई हामीले एक्सक्युज पनि गर्न सक्नुपर्छ।
नै यो हिजोको सीमाको कुरामा त सुधार गरेको वाक्य होइन। सीमाको कुरामा त हामीले पनि मिचेका छौँ भन्नु र लिपुलेख कालापानी हाम्रो हो भन्नु दुई छुट्टा छुट्टै फरक कुरा हो।
अब
यो हाम्रो हो, मिचेको चाहिँ कहाँ हो भन्ने कुरा देखाउनु पर्यो क्या। यो हाम्रो हो भन्ने कुरा त छँदैछ, तर मिचेको कहाँ कहाँ हो भन्ने कुरामा त बोलेनन् नि।
हेर्नुहोस्, म एक्ज्याक्टली हो, म आफै पनि सिमाना र नागरिकताको अध्येता, लामो समयसम्म सिमाना र नागरिकताको अध्ययन गरेको मान्छे होइन। सीमा मिचिनु, भोगचलन गर्नु, 10 गजामा त्यो प्रयोग गर्नु, त्यो भूभागलाई प्रयोग गर्नु होइन भन्ने कुरा, सीमा विवाद, यी चारवटा कुरा फरक हो। हेर्नुहोस्, अहिले हाम्रो नेपाल र भारतको भनिँदै आएको कुरा चाहिँ सीमा विवाद हो हेर्नुहोस्, अथवा नो मेन्स ल्यान्ड जसलाई 10 गजा भनिन्छ, 10 गजाको भूभागको चाहिँ भोगचलन हो हेर्नुहोस्। अब प्रधानमन्त्रीज्यूको मुखबाट मिचिएको भन्ने शब्द आयो होइन, त्यसले त्यो स्वाभाविक हो, आम नेपालीलाई अलिकति त्यसले चाहिँ तपाईँको चाहिँ मर्माहत बनाएकै छ। त्यो भारतले समेत नभनेको कुरा किन हाम्रो प्रधानमन्त्रीको मुखबाट आयो भन्ने हामीलाई पनि परेको छ, हामी सिमाना नागरिकताको अध्येतालाई पनि त्यो कुरा परेको छ के हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ उहाँले त्यति बेलै सङ्घीय संसदको रोस्टरमा गएर होइन त्यो फिर्ता लिन पर्थ्यो अथवा रेकर्डबाट हटाउन सक्नु पर्थ्यो, त्यो भएको छैन। अब उहाँले चितवनमा गएर बोले पनि सङ्घीय संसदको रेकर्डबाट त हट्या छैन।
होइन, चितवनमा गएर बोलेको कुरा फरक कुरा हो नि सर। उनले जे बोले रोस्टमबाट त्यो चाहिँ हामीले सीमा मिचेको भन्ने कुरा थाहा पाएको भनेर भने। हिजो सीमा मिचेको विषयमा बोले होइनन्। हिजो लिपुलेक लगायतको भूमि हाम्रो भन्ने हामीलाई थाहा छ, तिमीसँग प्रमाण छ भने लिएर आऊ भनेर भने मात्रै हो। तर मिचेको कुराको त उनले माफी मागे होइनन् नि।
हो, अब त्यसमा पनि उहाँको त्यो कूटनीतिक जवाफ छ।
होइन। अब लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र जो कुटी नाभी गुन्जी गोब्र्याङ लगायतको क्षेत्रहरू छ त्यहाँ होइन, कालापानी लगायतको क्षेत्रहरूको अब त्यहाँ अब उहाँले अब यो विषयलाई लगेर त्यहाँ लगेर जोड दिनु भएको छ होइन। अब सुस्ता र लिपुलेक लिम्पियाधुरा कालापानीको विषय चाहिँ अहिले समाधान हुन सकेका छैन होइन भने 98% समस्या समाधान भइसक्यो भनेर धेरै पहिलादेखि नै प्रतिवेदन तयार भएको छ। इपिजीको प्रतिवेदन अब किन आएन त्यो फरक कुरो छ। त्योभन्दा पहिला पनि जोइन्ट कमिटीहरू नेपाल र भारततर्फबाट बनेको पटक पटक हो। अब यहाँनिर उहाँ चिप्लेकै हो होइन, नेपालले पनि भारतको सीमा मिचिएको छ भन्ने विषयमा पनि उहाँ चाहिँ भोगचलन गरेको छ भन्नुपर्ने होइन। 10 गजामा नो मेन्स ल्यान्डमा चाहिँ म आफैले पनि देखाएको छु, म पनि धेरै घुमेँ। हेर्नुहोस्, मेचीको 90 नम्बरको जङ्गा पिलरदेखि गर्दाखेरि पारिपट्टि हो, पारिपट्टि भारतीयको घर छ, वारिपट्टि गोठ छ, वारिपट्टि नेपालीको घर छ, पारिपट्टि गोठ छ, बिहेबारी चल्या छ।
त्यो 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 धेरै ठाउँमा देखिएको छ। भोग चलन बेग्लै कुरा हो, परराष्ट्र मन्त्रालयले पनि त्यो बताइसक्यो।
हेर्नुहोस्, यतापट्टि माइत छ, उतापट्टि ससुराली छ, त्यो पनि छ होइन। ज्वाइँ चाहिँ तपाईँको चाहिँ पारिका वारिका त्यो छ। त्यस कारणले गर्दाखेरि अब उनीहरू त्यसरी त्यहाँ मिलेर बसेका छन्। त्यस कारण सबैभन्दा यो समस्याको जड चाहिँ हाम्रो कहाँनिर छ भन्दा हामीले नो मेन्स ल्यान्डलाई चाहिँ क्लियर गर्न सकेनौँ। सबभन्दा ठुलो समस्या यहीँनिर छ। नो मेन्स ल्यान्ड जो नेपाल भारतको सिमाना 1880 किलोमिटर छ, त्यो 1880 किलोमिटरको नो मेन्स ल्यान्ड मात्रै क्लियर गरिदिएको भए यो समस्या कहीँ पनि आउने नै थिएन। हाम्रो समस्या यहीँ छ। अब खेत चारैतिर चाहिँ तपाईँको धान रोपेको छ, बिचमा टक्रक्क पिलर छ, हेर्नुहोस्, जङ्गे पिलर छ, रिफरेन्स पिलर छ, अर्को सहायक पिलर छ। हामी देख्छौँ नि जङ्गे पिलर अजङ्गको हुन्छ, ठुलो हुन्छ, त्योभन्दा अलिक सानो चाहिँ सहायक पिलर हुन्छ, अलिक ठिक्कको 2.5 फिट जतिको रिफरेन्स पिलर हुन्छ। त्यो चाहिँ हामीले त्यो हिजोदेखिको अब भनौँ न, अब यो चाहिँ पुराना चाहिँ सबले हो।
खैर, यो विषयमा धेरै हामी बहस गर्न आवश्यक पनि छैन। यो विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले माफी माग्न आवश्यक छ कि छैन?
अब उहाँको टङ स्लिप भएको हो अथवा उहाँले जानी जानिकन बोल्नु भएको हो, हो हो
जेसुकै स्लिप भनेको भए पनि उनी प्रधानमन्त्री हुन्, देशको सरकार प्रमुख हुन्। उनले बोलेको हरेक वाक्यले धेरै ठुलो अर्थ राख्छ।
राख्छ, दीर्घकालीन असर राख्छ, दीर्घकालीन असर राख्छ।
हामीले पनि मिचेको छौँ भन्नु एक्ज्याक्टली माफी माग्नुपर्छ कि पर्दैन?
अब माफी नै त म भन्दिनँ, तर सङ्घीय संसदको रेकर्डबाट चाहिँ हटाउनुपर्छ।
के चाहिँ माग्नुपर्छ त त्यसो भए?
उहाँले सङ्घीय संसदमा गएर सुन्नु, सङ्घीय संसदमा गएर उहाँले मेरो टङ स्लिप भयो, हो टङ स्लिप भयो, त्यस कारणले गर्दाखेरि सङ्घीय संसदको रेकर्डबाट हटाइदिनु होला भनेर सभामुखलाई भन्न सक्नुपर्छ।
ए, माफी माग्नु पर्दैन, ठिकै बोले हुन्। एक्ज्याक्टली
त्यति चाहिँ उहाँले गर्नुपर्छ, त्यति त गर्नुपर्छ।
त्यति चाहिँ गर्नुपर्छ। ल,
किन भन्दा यो सार्वजनिकता विषय हो। सिमाना भनेको एउटा देश बन्नको निमित्त त्यहाँ सरकार हुनुपर्छ, त्यहाँ जनसङ्ख्या हुनुपर्छ, त्यसको भूगोल किटान हुनुपर्छ कि बल्ल देश हुन्छ। त्यो तिनवटा चिज भएपछि मात्रै। यहाँ त अब भूगोलकै विषय हो, भूगोलकै विषयमा शङ्का भइसके पछाडि त अब कसरी चाहिँ तपाईँको चाहिँ त्यो देश देश हुनसक्छ र?
नभए त उनी पनि प्रधानमन्त्री हुँदैनन् नि।
त्यस हो होइन।
देश रहेन भने उनी कसको प्रधानमन्त्री, के को प्रधानमन्त्री?
त्यस कारणले गर्दाखेरि एउटा छोटो भन्नुपर्दाखेरि चाहिँ सङ्घीय संसदमा गएर उहाँले चाहिँ यो विषयमा आफूले जिब्रो चिप्लेको अथवा के हो एप्रोच गर्नु पर्यो र सङ्घीय संसदको रेकर्डबाट चाहिँ हटाउनु पर्छ।
अपोलोजी माग्नुपर्छ। ल, अब हिजोको महाधिवेशन र महाधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाहले हरेक पार्टीले दिएको सल्लाह सुझावलाई इङ्गित गर्दै जुन तरिकाको जवाफ दिए, त्यो जवाफलाई तपाईँले अलिकति केलाउने प्रयास गर्नुहोस् त। उनको त्यो जवाफ ठिकै हो?
अब यस्तो छ, जवाफ चाहिँ मैले आधा आधी जति आफ्नो उहाँको शैली हो, आधा आधी जति चाहिँ उहाँले अब पाहुना बोलाएर पाहुनालाई चाहिँ अलिकति झाँको झारेको जस्तो पनि देखिएछ होइन।
हुर्मत लिएरै पठाए।
हुर्मतै त म भन्दिनँ, जे होस् अब पाहुनाहरूले बोलेको विषयमा उहाँले टिप्पणी गर्दाखेरि चाहिँ अलिकति पाहुनाहरूको चाहिँ मुटुमै घोच्यो कि भन्ने लाग्छ मलाई होइन। तर यति आवश्यक पनि छ फेरि। हेर्नुहोस्, अब अहिले यो चाहिँ परिस्थितिमा उहाँले सरकारको नेतृत्व गरिरहनु भएको छ होइन। उहाँले अब सबै प्रधानमन्त्रीको कार्यालयमा बसेर त सबै देख्नुभयो होला नि त अहिले होइन। देखिसके पछाडि यति चाहिँ मैले भन्नुपर्छ होइन, उहाँहरूले जसरी चाहिँ मुलुक बिगार्नु भएको रहेछ, सबै सिस्टमै कोल्याप्स बनाउने हिसाबले अगाडि बढ्नु भएको रहेछ, मैले यति चाहिँ भन्नुपर्छ भन्ने त उहाँलाई लाग्यो होला। तर त्यो मञ्च, त्यो भन्ने मञ्च चाहिँ होइन। हेर्नुहोस्, त्यो मञ्चमा चाहिँ उहाँले कमसेकम पाहुनालाई रेस्पेक्टै गर्नुपर्छ, हामी सुधार गर्दैछौँ, यही ढङ्गले अगाडि बढ्दैछौँ, तपाईँहरूले बिगारेको चिज सुधार्नलाई समय लाग्ने रहेछ भन्ने ढङ्गले अब अरू अरू फोरम प्रयोग गरेर भन्दा पनि हुन्थ्यो। त्यो त नितान्त राजसभाको कार्यक्रम भयो।
र सँगसँगै हिजो त्यो बोलिरहेको मञ्चको अगाडि दर्शक दीर्घामा बसेको व्यक्तिहरूको र त्यो मासको तालीबाट उनी बहकिनु पनि हुँदैन, किन भन्दाखेरि त्यो ताली चाहिँ रासोपाकै कार्यकर्ताहरूको हो नि।
अब हेर्नुहोस्, यो यस्तो छ, 72 सालमा केपी शर्मा ओलीलाई पनि यस्तै ताली आउँथ्यो। हेर्नुहोस्, म अहिले पनि सम्झिन्छु, केपी ओलीलाई केपी बा भन्ने, उनीसँग सेल्फी खिचाउने यस्तै गडगडाट ताली त्यति बेला पनि हुन्थ्यो। तर उनले त्यो टिकाउन सकेनन्।
जब नाकाबन्दीको विषयमा उनले बोल्न थाले
हो, नाकाबन्दीको विषयमा उनले डिफेन्स गरे, त्यति बेला यस्तै ताली हुन्थ्यो। हेर्नुहोस्, सिङ्गो देशले नै केपी बाहेक अर्को नेतै चिन्थेन।
त्यसपछि बा बने उनी।
उनी बा बने, राष्ट्रिय बा भए। अन्ततोगत्वा उनले त्यो जनताको त्यो ताली चाहिँ पचाउन सकेनन्, त्यसलाई सम्हालेर राख्न सकेनन् के। अब आज गुन्डुको भित्तामा खुम्चेर बस्नु परेको छ, बालकोटबाट पनि बसाइँ सर्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ ताली र गाली भन्ने कुरा यो थाहै हुँदैन। हेर्नुहोस्, आज गाली गरेको मान्छेले भोलि ताली दिन पनि सक्छ, आज ताली बजाएको व्यक्तिले भोलि धारे हात लाउन पनि सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ स्थायित्व कसरी दिने? हेर्नुहोस्, अझै पोलिटिसियनले त झन् यो पोलिटिक्स भनेको लामो रेसको घोडा हो, क्षणिक तालीको भन्दा पनि ताली त उहाँले पाउनुभयो होइन, हिजोको दिनमा पनि पाउनुहुन्थ्यो होइन, चाहिँ हिजो उहाँले गरेको कर्मको कारणले गर्दाखेरि आज यो भइरहेछ, त्यो ठिक छ। तर त्यो ताली नै चाहिँ मेरो मूल्याङ्कनको मुख्य आधार हो भन्न खोज्नुभयो भने चाहिँ त्यो तालीले धेरैलाई गाह्रो पारेको छ। हामी हिजो मात्रै देख्दै थियौँ एउटा सानो भिडियो, शेरबहादुर देउवाको वरिपरि ताली बजाउने पनि ठुलो ताती थियो। अहिले बुढाबुढी हङकङतिरको गल्लीमा कक्र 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 परेर कोही कसै छैन। हेर्नुहोस् त, म 73-74 सालतिर शेरबहादुर देउवाको घरमा बुढालिङ्कण्ठ जाँदाखेरि दुईवटा गेट प्रवेश गरेर जानुपर्ने रहेछ। यही नागरिकता र सीमाको विषय थियो। त्यहाँ जाँदाखेरि उनको त्यो कम्पाउन्ड गरेको घरभरि मान्छे थिए। हेर्नुहोस्, दाइका दाई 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 भनेर यसरी हात जोड्नेहरूको लाइन थियो।
नेता कार्यकर्ताको।
उनले देखाए हुन्थेन, हेर्नुहोस्, हेर्दा पनि हेर्थेनन् होइन, बस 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 यस्तो होइन, तिमी पनि भन्ने होइन नि त, तँ भन्ने हो नि त सबैलाई हुन त होइन, त्यो थियो। तर त्यो मान्छे आज कहाँ गयो? अहिले हङकङको गल्लीमा दिउँसो हिँड्न नसकेर त्यो पनि मध्यराततिर होइन हिँडिरहेछन्। भनेपछि पछाडि अब शेरबहादुर देउवाको पछाडि पनि त मान्छे प्रशस्तै थिए हिजोको दिन, नभएको होइन होइन। त्यस कारणले गर्दाखेरि पार्टी फुलाएर जहाँ गएर फेरि पार्टीमा फर्किँदा पनि त चाहिँ सभापति र प्रधानमन्त्री बनेको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि अब यो ताली भन्ने कुरो थाहै हुँदैन होइन। जनताको मन कसरी चाहिँ तपाईँको चाहिँ भड्किन्छ, जनता कसरी चाहिँ तपाईँको टिल्ट हुन्छन्, त्यसलाई चाहिँ संरक्षण गरेर राख्न सक्नुपर्छ। त्यो संरक्षण गरेर राख्न सक्ने तागत चाहिँ प्रधानमन्त्रीमा छ छैन त्यो हेर्न बाँकी छ। किन 5 वर्षको समय छ यो पहिलो कार्यकालै होइन। अब अहिलेको यस्तो हेर्दाखेरि त्यो देखिन्छ पनि, तर अब यो 100 दिनले चाहिँ 5 वर्षको निर्धारण त गर्दैन फेरि।
आशंका धेरै ठाउँमा उब्जिन्छ यो सरकार 5 वर्ष टिक्ला भन्ने कुरामा।
अब हेर्नुहोस्, हिजो तपाईँले देख्नुभयो यही व्यवस्था अन्तर्गत हामी अगाडि बढ्ने हो, यही व्यवस्थालाई जगेर्ना गर्ने हो भन्ने ढङ्गको रासोपाको आइसकेको लाइन। बालेन्द्र शाहले मध्य प्रदेशमा गएर भाषण गर्दाखेरि सङ्घीयतालाई झन् मजबुत बनाउने कुरो छ। राजेन्द्र लिङ्गदेनले त्यही मञ्चमा बसेर बालेन्द्र शाहले राजा ल्याइदिन्छ भनेर राप्रपाका नेता कार्यकर्ताले समेत घन्टीमा भोट हाले भने कुरो बाज्यो नि।
राप्रपाको सट्टा
हेर्नुहोस्, अब यदि राजेन्द्र लिङ्गदेनले भनेको कुरा सत्य हो भने, र त्यो सत्य पनि देखिन्छ फेरि होइन, किन भन्दा लिङ्गदेनको जम्मा उनको चाहिँ तपाईँको चाहिँ एक सिटमा खुम्चिन पर्ने प्रत्यक्षमा, यता चाहिँ 182 आउने हुन्छ त। त्यो हुँदाखेरि अब अलिकति ताली अब हिजोबाट घट्ने जस्तो देख्छु म होइन, किन भन्दा गणतन्त्रको पक्षधर होइन, सङ्घीयताको चाहिँ झन् सुदृढीकरण गराउने भनिसके पछाडि त सङ्घीयता खारेज गर्ने कुरा पनि आएन, व्यवस्था उल्टाउने कुरा पनि आएन होइन। कतिपयले त अब बालेन्द्र शाहले राजा ल्याइन्छ भनेर आँ गरेर बसेको थियो नि, उनीहरू त त्यो आमै सीमित हुने भयो भनिसकेपछि अलिकति चाहिँ त्यहाँबाट पनि घट्ने भयो केही अंश होइन। अब अरू अब सुकुम्बासीका कुराहरूको छ, अब व्यवस्थापनका कुराहरू पहिला गर्न पर्थ्यो, पहिला विस्थापन गरियो होइन। हामीले पटक पटक भनेको थियौँ पहिला व्यवस्थापन गरेर मात्रै विस्थापन गर्नुपर्छ भन्ने कुरा।
अब होल्डिङ सेन्टरमा एकजनाको ज्यान पनि गयो, दुईजनाले त आत्महत्या पनि गरे, अहिले पनि हामी आफै चाहिँ चामल चिउरा गरेर चाहिँ खाइरहेछौँ भनिरहेछन्। अब यो कुरा पनि सरकारले मनन गर्नुपर्छ, बुझ्नुपर्छ। अब यहाँनिर पनि अब यसले कतिको असर गर्छ त्यो हेर्न बाँकी छ। अब अरू चाहिँ फेरि यो रावल आयोगको प्रतिवेदनको कुराहरू छ, करिब करिब 1900 रोपनी जति होइन काठमाडौँमा चाहिँ तपाईँको चाहिँ त्यो खोज्न पर्ने छ। त्यहाँ अब ठुलै बङ्गलै पनि भत्किने स्थिति रहेछ होइन, पूर्व मन्त्रीहरूका होइन, राम्रा भनिएका, राष्ट्रवादी भनिएका होइन, विज्ञ भनिएका, हार्वर्ड पढेर आएकाहरूको पनि चाहिँ तपाईँको चाहिँ त्यो रहेछ, त्यो जाने अवस्था छ, बङ्गलो जाने अवस्था छ होइन।
भवन जाने अवस्था छ।
भनिसके पछाडि अब यसलाई कसरी पार लाउनुहुन्छ हेर्न बाँकी छ। अब यसरी बिस्तारै बिस्तारै चोइटिँदै जाने त हो नि होइन।
अब सेढाईं सर, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर गरिएको हुर्मतलाई उनले जुन हिसाबले हिजो जवाफ दिए त्यो जवाफ ठिक हो? तपाईँको टिप्पणी के छ यसमा?
अब हेर्नुहोस्, म के देख्छु भने ब्युरोक्र्याट्सहरू यति चाहिँ दलको नेताप्रति वफादार र दलको नेताले अराएको आदेशको मात्रै पर्खाइमा छन् कि उनीहरू विवेकै बन्धकमा राख्छन्। त्यो मैले पनि अनुभव गरेको कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले कमसेकम तपाईँहरू लोकसेवा पास गरेर आउनु भएको छ, कतिपय चाहिँ राजनीति नियुक्तिमा त्यहाँ पुग्नु भएको छ होइन, त्यो पनि लामो अनुभवका साथ काम गर्नुभएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने अनि त्यो आयोगका पदाधिकारी आफैले अख्तियारको दुरुपयोग गर्ने आजसम्म देखिया त्यो थियो। किन भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका
त्यसो भए त बाटो छ नि त, महाभियोग लाउने, हटाउने, अर्को मान्छे लिएर आउने नि। अब प्रधानमन्त्री कार्यालयमा बोलाएर हुर्मत लिएर यसो गर, पक्राउ पुर्जी काट आदि इत्यादि त भन्न पाइएन नि, पाइन्छ?
होइन, अस्ति त्यो 1600 कर्मचारीहरू एकैपटक उनीहरूलाई बिदाई गर्ने थियो नि, त्यहाँ अख्तियार पनि पर्थ्यो, किन उनीहरू त लाचार भएर बसिरहेछन् त?
को?
अख्तियारका चाहिँ त पदाधिकारी देखेर आयुक्तहरूसम्म हेर्नुहोस् सबै जाने हो नि, 1600 कर्मचारी जाने त्यो अस्तिको चाहिँ निर्णयमा त हेर्नुहोस् सबै जानु पर्ने, कतिपयले राजीनामा दिए हेर्नुहोस् होइन, तर चाहिँ आधाभन्दा बढीले त अझै राजीनामा दिएर बसेका छैनन्।
सरकारले किन हटाउन सकेको छैन त यदि उनीहरू त्यसरी नै जाने हो भने त?
भनिसकेपछि हो अब सरकारले परीक्षण गरिरहेछ, मेरो विचारमा परीक्षण गरिरहेछ, काम किन हुँदैन होइन?
परीक्षण गर्ने होइन, काम गर्ने हो नि, त्यहाँ हुर्मत लिने होइन नि।
हो, काम किन हुँदैन, काम किन हुँदैन, काम किन भएन भन्ने सन्दर्भमा उनीहरूलाई बोलाएर छलफल गरे हो, सोधपुछ गरे हो। अनि छलफल गर्दाखेरि गोप्य नै हुन्छ होइन, संवैधानिक अङ्गको पदाधिकारीसँग छलफल गर्दा गोप्य नै हुन्छ, गोप्य छलफल गर्दाखेरि झ्यालढोका लगाइन्छ। अब थुन्या भनेर चाहिँ हल्ला पिटाइयो हेर्नु
सचिवालयका कर्मचारीहरूसँग त्यत्रो ठुलो पावर अफ अटर्नी हुन्छ एउटा के अरे संवैधानिक निकाय, त्यो माथि सरकारको अधीनभन्दा माथि रहेको आयोगको पदाधिकारीलाई बोलाएर प्रधानमन्त्रीको सचिवालयका कर्मचारीसँग त्यत्रो ठुलो पावर अफ अटर्नी हुन्छ भने त्यो गर्न पाइन्छ?
होइन, त्यो चाहिँ मिसइन्फर्मेसन हो। मैले बुझेअनुसार प्रधानमन्त्री सहितको सचिवालय चाहिँ सदस्यहरू पनि थिए त्यहाँ हेर्नुहोस्, सचिवालय सदस्यले मात्र होइन, यहाँ बाहिर हल्ला चलाइयो कुमार बेन असीम शाह भनेर आयो।
सचिवालयकै कर्मचारीहरूले भनिसक्यो त प्रधानमन्त्रीजी हुनुहुन्थेन भनेर,
अब उहाँहरूले के भन्नुभयो होइन, मैले सुनेअनुसार प्रधानमन्त्री सहित उहाँहरू बस्नु भएको थियो, प्रधानमन्त्रीले नै बोलाउनु भएको थियो।
असीम शाहले भनिसक्नुभयो त।
बोलाउँदाखेरि छलफल गर्दै जाँदाखेरि विभिन्न फाइलहरूका कुरा उठ्यो होइन, ती फाइलहरू कसरी फारक गर्ने भन्ने सन्दर्भमा अहिले मुख्यतः दुईटा फाइलको कुरा छ, गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणको होइन, त्यो अन्तिम अन्तिम चरणमा पुग्यो भन्ने छ। अब यसलाई कसरी फरफारक गर्ने भन्ने विषयमा त्यहाँ छलफल भएको, छलफलै भएको विषयलाई चाहिँ हामीले अतिरञ्जित गर्न पनि हुँदैन।
बाहिर आएर कर्मचारीहरूले झुट बोले,
बोल्न सक्छन् नेपालका कर्मचारीहरू, भरपर्दा छैनन्, बोल्न सक्छन् झुट।
हुर्मत लिए भनेर चाहिँ आशंका गर्न पनि नसक्ने।
लो
त्यसो भए कर्मचारीले झुट बोल्न सक्छ भन्ने आशंका गर्न मिल्ने।
अब म सुन्नु न, होइन, म अब यो राणा शासन होइन, हेर्नुहोस्, लोकतान्त्रिक गणतन्त्र हो।
एक्ज्याक्टली।
लोकतान्त्रिक गणतन्त्रमा कुनै प्रधानमन्त्री अथवा मन्त्रीको सचिवालयका साथीहरूले संवैधानिक अङ्गका प्रमुख अथवा पदाधिकारीलाई बोलाएर हुर्मत लिन्छन् भन्ने कुरा म पत्याउँदिनँ। तर हिजो चाहिँ हुन्थ्यो, फेरि हिजो चाहिँ ओलीका वरिपरिकाले, देउवाका वरिपरिकाले, प्रचण्डका वरिपरिकाले चाहिँ उनको जनमत देखाएर अथवा चाहिँ उनीहरूको चाहिँ तपाईँको चाहिँ ट्रेड युनियन लगायतका चिजहरू देखाएर चाहिँ त्यो हुर्मत लिने काम गर्थे। अब अहिले त मलाई जहाँसम्म लाग्छ यतिको लिबरल सरकार छ, हुर्मत लिने काम गर्छ जस्तो मलाई लाग्दैन।
तर आशंका त यहाँ अब सर्वोच्च अदालतका न्यायाधीशलाई पनि बालुवाटारमा बोलाएर यसो खालको आदेश गर्छस् कि गर्दैनस् कि लगाइदिउँ भन्ने खालको पनि हुन सक्ने अवस्था आयो भनेर भन्छन् त फेरि बाहिर चर्चा।
अब यस्तो छ, आशंका गर्न पाइयो होइन, आशंका गर्न पाइयो, तर यी आशंकाहरू चाहिँ जो तपाईँले सुन्नुभयो, मलाई लाग्छ ती आशंकाहरू हल्ला हुन्। हेर्नुहोस्, ती साँचा होइनन्। साँचो भइदिएको भए चाहिँ अहिले जुन गति र मतिका साथ सरकार अगाडि बढिरहेको छ उसलाई धेरै अप्ठ्यारो परिसक्थ्यो होइन। किन भन्दा थाई सरकार भनेको ब्युरोक्राट्स हो, कर्मचारी तन्त्र नै हो। कर्मचारी तन्त्रले दायाँ बायाँ गरिदिँदाखेरि सरकारै ढल्ने परिस्थिति हुन्थ्यो। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले चाहिँ लयमा सरकार अगाडि बढिरहेछ त्यो हेर्दाखेरि मलाई चाहिँ तपाईँले गरेको आशंकाहरू चाहिँ त्यो आशंका मात्रै हुन्, सत्य हुन् जस्तो मलाई लाग्दैन।
मैले आशंका गरेँ होइन, मैले बजारको चर्चा, म मेरो व्यक्तिगत आशंका त यहाँबाट बताउँदै बताउँदिनँ नि।
हो, ठिक छ, तपाईँले सुनेका कुराहरू हो, तपाईँले सुनेका कुराहरू जो सुन्नुभयो नि, तपाईँले सुनेका कुराहरू चाहिँ ती हल्ला मात्रै हुन्।
अब हामी एकदम अन्तिममा छौँ। अब यो जुन हिजो भाषण गरियो नि, यो उपलब्धि भन्दा अपेक्षा धेरै सुनियो नि होइन हिजोको भाषण त।
यस्तो हुन्छ,
काम त के भएको छ र यो 100 दिन 100 दिन भनेर भन्छौँ हामी होइन, 100 दिन त कुरौँ कुर्न चाहिँ, तर काम के भएको छ ठ्याक्कै यसो चाहिँ भएको छ है, यो चाहिँ work done and dusted भन्ने के के काम भएको छ
तपाईँलाई नम्बर 1 2 3 भनौँ,
प्लिज भन्नु त।
ठ्याक्कै क्लियर भएको सुकुम्बासी समस्या यो खोलाको किनारको कहिले पनि यो समाधान हुन्थेन।
ठ्याक्कै क्लियर भएको। जग्गा साफ भयो तर त्यहाँ बस्ने व्यक्तिहरूको समस्या त साफ भएन नि सर।
अब असारको तेस्रो साताबाट लाल पूर्जा वितरण गर्ने कार्यक्रम गर्ने भनेर मन्त्रीज्यूले भनिसक्नु भएको छ।
त्यसको आधार के छ लाल पूर्जा वितरण गर्नेको?
तेस्रो सातासम्म त कुरौँ न, आधार नभइकन मन्त्रीज्यूले बोल्नु भयो होला त, तेस्रो सातासम्म कुरौँ होइन।
ए मान्छे त्यहाँ भोकभोकै मरुन् त्यतिन्जेल,
अब कमसेकम अब त्यो पनि नभनौँ, त्यहाँ स्थानीय तह छ, सुन्नु न, स्थानीय तह छ, स्थानीय तह छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ होइन, तीन तहको सरकार छ।
मरिसके त्यहाँ स्वास्थ्य उपचार नपाएर त्यहाँका बासिन्दाहरू डाडु पन्यु लिएर आन्दोलनमा उत्रिसके।
हामीले ध्यान आकर्षण गराउनुपर्छ, उनीहरूको पनि जीवन हो।
तपाईँ भन्दै हुनुहुन्छ सुकुम्बासी समस्या डन एन्ड डस्टेड भन्दै हुनुहुन्छ तपाईँ, हो?
त्यो गतिमा अगाडि बढ्यो। हेर्नुहोस्,
गति छोडिदिनुहोस्, डन एन्ड डस्टेड भएको हो।
मेरो विचारमा हुन्छ, अब हुन्छ।
ल अब दोस्रो भन्नुहोस् त्यसो भए।
त्यस पछाडि अहिले त्यो भ्रष्टाचारीहरू जसरी चाहिँ तपाईँको चाहिँ होइन चाहिँ अब हामीले नसक्ने रहेछ भन्ने ठाउँमा पुगेका छन् नि होइन।
को को भ्रष्टाचारीहरू?
अब फाइलहरू खुल्न थालेका छन् होइन। अब भनौँ न, शेरबहादुर देउवाको श्रीमान,
गृहमन्त्री सुदन गुरुङकै छानबिनमाथि प्रश्न उठिरहेको छ। जुन तरिकाले सरकारले प्रतिवेदन लिएर ग्रहण गरेर अध्ययनै नगरिकन जुन हिसाबले फर्कायो गृहमन्त्रीमा, यो प्रोसेस तपाईँलाई ठिक लाग्यो?
अब मलाई यो लाग्दैन।
तपाईँ
समिति बनाएको थियो, समितिले दोषी ठहर गरेन।
समिति बनाएको थियो, त्यो प्रतिवेदन बुझाएको दिन सरकारका प्रवक्ताले के भने भन्दाखेरि प्रतिवेदन हामी ग्रहण गर्छौँ, अध्ययन गर्छौँ, त्यसपछि सुदन गुरुङलाई गृहमन्त्री बनाउने कि नबनाउने भन्ने विषयमा सरकारले निर्णय गर्छ भनेर भनेको 2-4 घन्टा पनि नबित्दै सुदन गुरुङ गृहमन्त्रीमा फर्किए त सर।
अब यस्तो हो, प्रधानमन्त्रीज्यूले त्यो प्रतिवेदन पढ्ने कुरा आएन,
कसले पढ्ने?
वरिपरिका सल्लाहकारहरूले सुन्न, उनीहरूले पढेर प्रधानमन्त्रीज्यूलाई ब्रिफ गर्ने कुरा हो, सबै कुरा प्रधानमन्त्रीले पढेर भ्याउनुहुन्न।
पढेर भ्याए। 3 घन्टामा प्रतिवेदन पढेर सुदन गुरुङ के अरे गृहमन्त्री बन्न फेरि लायक रहेछ भन्ने कुरा आयो।
यस्तो छ क्या, जिस्ट कुराहरू सुन्नु, सबै पढ्न परेन नि त, जिस्ट कुरा पढ्ने हो होइन।
अन्तिमको निष्कर्ष पढ्ने।
अब निष्कर्ष के आयो भन्दा सुदन गुरुङको कहीँ कतै पनि त्यो देखिएन, जे भनिएको थियो त्यो देखिएन भने अब सुदन गुरुङ फेरि गृहमन्त्रीमा फर्किँदाखेरि के को आपत्ति त?
ए
त्यस कारणले गर्दा फेरि हिजो पनि जनार्दन शर्मा पनि अब त्यही बाटोबाट फर्किया अर्थमन्त्री हुँदाखेरि होइन। त्यति बेला त त्यो मुसाले तार काट्यो भनेर त्यत्रो हल्ला चल्यो होइन, चलेकै पनि हो, काटेकै पनि हो, बजेटको चाहिँ दरमा हेरफेर भएकै हो, ट्याक्सको दरमा होइन होइन।
दरको हेरफेर त अहिले पनि भयो।
त्यस कारणले गर्दाखेरि अब उहाँ फर्केर आउँदाखेरि देश र जनताको निमित्त हित हुन्छ कि अहित हुन्छ भन्ने हेर्ने हो। आम जनताले सुदन गुरुङ गृहमन्त्रीको रूपमा पुनः आइदिए हुन्थ्यो भनिसके पछाडि अब हामीले किन टाउको दुखाउनु पर्यो, उनी गृहमन्त्री भए होइन, मजाले चाहिँ तपाईँको चाहिँ गृह मन्त्रालय चलाइरहेछन्, त्यही हेरौँ हामीले अहिले। त्यस कारणले गर्दाखेरि अब हिजो चाहिँ गुरिल्ला युद्ध गरेर आएका शक्तिबहादुर बस्नेतहरू गृहमन्त्री हुनुहुँदा सुदन गुरुङ गृहमन्त्री हुनु हुँदैन र हुन्छ क्या? यसलाई हेरौँ न हामीले कमसेकम 5 वर्ष।
हस्, आउनुभयो, आफ्नो विचार राख्नुभयो, धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।